त्यसमा सर्प छ राम्रो राख्दिनँ है, फेरि केटाले चलाउला।
देखिरहेको छ। यी भयङ्कर यति छ सर तपाईँको यतातिर हेर्नुहोस् है, यी माथि सिधै माथि सिधै माथि हेर्नुहोस्, यता यता ऊ माथि।
ए, यस्तो ठाउँमा छ हेर्न।
यताबाट आउनु, यताबाट यताबाट खिच्नु पर्दैन।
होइन, पर्दैन पर्दैन, च्याप्पै आउँदैन।
यता यो साइडबाट आयो गरे पनि हुन्छ।
बाबु त उता उता सेभ गरेको छु क्या सर।
कहाँ माथि चढेछ त फेरि यसरी यार।
कसरी चढ्यो सर, झन्डै मान्छे सिद्ध्याएन, कुखुरो त सिद्ध्याइदियो।
डुमिनी हो नि।
डुमिनी हो है सर।
हजुर,
उच्चा
हल्लिन लाग्यो त्यो, अब डरायो होला सायद।
फुर्का मार्ला के?
खन्को
के काम उहाँको सर
नजिक नजानु है फेरि, ख्याप्प पार्ला यहाँ त्यो।
डराउनु भएन। त्यहाँ सर पकाइमा अर्को सरले पकाएर बोरा। कुन सर हो?
मिटर बक्समा चाहिँ कहाँदेखि चढेछ कि ढोकाबाट चढेछ?
कहाँदेखि चढ्यो चढ्यो सर, थाहै भएन क्या।
यहीँ जो थियो तपाईँले देख्ने बेला।
बिहान हिँड्दा त कुखुरो भएर त तल मारिदिएको छ।
ए,
कहाँ बसेको थियो नारायण कुखुरो?
यो तारबाट चढेछ, यो तार आएको छ,
डुमिनी हो कि यस्तो परेको यता आउनु न,
ढोकाबाट चढेछ।
होला होला,
देख्नु माथि।
यसले चाहिँ खर्सो खर्सो पायो भने चढ्न सकिहाल्छ क्या।
अँ टाउको।
सक्छ नि।
खर्सो
ए नि सरको फोटो नै हालिदिनु पर्ला यार म त। हेर त।
बाबु।
आहा,
लाग्दैन लाग्दैन।
के हो के सर यस्तो? यसको हेर्नु त्यो फुल्या ठाउँमा कस्तो फुल्या हो।
होला
कस्तो सार छ त्यसको, त्यो विष होला नि, हेर्नु न त्यो सरेको। ओहो, घन्टे कस्तो गर्छ यार। हेत्तेरिका हो सर, रिसिया छ डरले।
रिसिया छ पुरै।
कहाँदेखि फेरि यस्तो ठाउँमा चढेछ क्या?
के हेर त डरले। कत्रो गराउँदो रहेछ त।
एकछिन।
अब जाउँ लाग्छ।
रेडी कसरी पुग्छ अहिले फुर्का त। छोपेर देख्नुभयो? मैले थाहा पाएको थिएँ कि अघि न सम्झेपछि। हेर्नु छोपे थियो त उसमा छोपे आउँछ कि टिभीमा यस्तै गरिकन।
टिभीमा सक्छन्?
ओहो, यहीँ अस्ति यहीँ पो
के गर्नु मार्ने बाबु?
किन मार्ने होला?
देखिएको थियो कि।
मार्ने मान्छे त तपाईँले मार्नुहुन्थ्यो यार।
कहाँ लग्ने त?
यो मार्ने
यसले जङ्गलतिर छाड्दैन।
यसको फाइदा पनि हुन्छ क्या सर, यसले
जङ्गलमा टोक्दैनन् मान्छेलाई।
कहिले पनि जङ्गलमा मान्छेलाई सर्पले टोकेर मऱ्यो भन्ने खबर सुनिन्न नि, जहिले पनि घरमै।
घरमा मात्रै
जङ्गलमा त यस्तो हो क्या, जङ्गलमा चाहिँ भाग्ने ठाउँ हुन्छ, मान्छे आएको आवाज सुन्यो भने भागिहाल्छ सर्प।
हजुर।
त्यही भएर जङ्गलमा कहिले पनि सर्पदंशको घटनाहरू हुँदैन। अब घरभित्र त एक छ कुनामा बसिरहेको हुन्छ, लुकेर बसिरहेको हुन्छ, भाग्ने ठाउँ झ्याप्प हुँदैन।
घरमा
नजिक नदेखेर गइयो भने चाहिँ त्यति बेला टोक्ने हो।
कस्तो कस्तो गर्छ
एउटा बोरा व्यवस्था गरिदिनु।
बोरा, बोरा खोज, ऊ टिपिन्छ बोरा।
मैले त पछि पछि सम्झेँ, अहिले हाम्रो काइन्लाई घरको सोल्टिन विकासको घर छ नि बाबुको घर, अनि त्यहाँ एकजना हुनुहुन्छ अरे छोप्ने, अनि फोन गर्नु भने फोन गर्नु लगा।
हजुर,
यहीँ छ ठुलो।
विकास यहीँको विकास।
त्यहाँ के गोराइ।
लगेर राख।
विषालु साप मध्येको एउटा साप हो होइन। यसलाई चाहिँ फेटारा, डुमिनी, गोमन, डुम धेरै धेरै नामले चिन्छन्। अनि यो सापले टोकिहाल्यो भने चाहिँ अब झारफुक गरेर कहिले पनि निको हुँदैन होइन।
हुन्न नि?
झारफुक गरेर निको हुने भनेको विष नलाग्ने सर्पहरू हुन्छ नि, उनीहरूले टोकेर चाहिँ हो।
हजुर हजुर।
अनि हाम्रो घरको वरपर पाउने धेरै जसो सापहरू चाहिँ विष नलाग्ने नै हुन्छन्। जस्तै तपाईँले धमिला साप देख्नुहुन्छ होइन, त्यो सापले टोकेको विषै लाग्दैन। अब विषै नलाग्ने सापले टोक्यो भने तपाईँ झारफुक गराउन जानुभयो भने चाहिँ विषै लागेन मान्छे चाहिँ अब डराएर चाहिँ मर्दैन क्या। कतिपय केसमा चाहिँ विषय नलाग्ने सापले टोकेर पनि मान्छे एकदम बढी डराएर मरे हुन्छ होइन। हो त्यस्तो घटना चाहिँ हुने भएन। तर विष लाग्ने सर्पले जब टोकिसक्छ तब चाहिँ अब मान्छे झारफुकमा लाग्यो भने चाहिँ मान्छे मऱ्यो।
अनि यसको के हो सर उपचार?
यसको उपचार भनेको तपाईँको सरकारी अस्पताल हो। पहिला चाहिँ औषधिहरू खासै राख्दैन थियो, डक्टरहरू खासै थिएनन्। अहिले चाहिँ औषधि पनि छ, डक्टरहरू पनि छन्।
राम्रै ट्रेनिङ पाएका डक्टरहरू हुन्छन्, जसले गर्दा तपाईँ महेन्द्र अस्पताल गए पनि भयो यतातिर होइन, अथवा यहाँ लमैतिरको अस्पताल सरकारी अस्पताल नजिक पर्छ होइन, लमैतिर गए पनि भयो।
हजुर। एउटा यो भन्न सुनिन्छ नि सर, यो डक्टरहरूले चाहिँ तपाईँलाई कुन सापले टोक्या हो त्यो सापको पहिचान हुनुपर्छ भन्नुहुन्छ नि के?
हजुर होइन होइन पर्दैन, उनीहरूले चाहिँ 24 घन्टा उनीहरूले आफ्नो हेरचाहमा राख्छन् के, त्यो जसलाई टोक्छ नि टोकेको लक्षणहरू देखियो भने चाहिँ त्यही अनुसार दिन्छन् होइन, औषधि दिन्छन्।
हजुर हजुर हजुर।
टोकेको लक्षणहरू देखिएन भने चाहिँ विष नलाग्ने सर्पले टोकेको रहेछ भन्छन्, घर छाडिदिन्छन्
यो सापले टोक्यो भन्ने त तपाईँले यति भनिदिनुहोस्, यसले टोक्यो भने मान्छे कति मिनटभित्र उपचार गर्न जान पाउँछ?
होइन। थाहा हुन पर्दैन, 1 घन्टाभित्र सकेसम्म आधी घन्टासम्म गयो भने लगभग बाँच्यो होइन।
हजुर।
आधी घन्टा आजकलको जमानामा साधन हुन्छ, बाइकमा त आधी घन्टामा पुगिन्न र।
सुन्नुहोस् है, एउटा प्राथमिक उपचारको कुरा गरेँ मैले घरको।
हजुर
यसले टोकिहाल्यो भने पनि जस्तो हाम्रो हुन्छ नि ब्लड नचलाउने यहाँ बाँध्ने, काटेर ब्लड फ्याँक्ने, यिनी पद्धति के हुन्, ठिक हुन् कि होइन?
हजुर यिनी पद्धति ठिक होइन, काट्ने भने त झन् ठिकै होइन होइन नि होइन, सिधै घर छाड्दै भइहाल्छ होइन, डिस्चार्ज गरे भइहाल्छ। हो त्यस्तो केसहरूमा चाहिँ त्यो दाँत के भन्छ त्यो ब्लेडले काट्यो भने चाहिँ काम गरेन।
ए
तर अब हात बान्ने कुरा गर्नुभयो होइन तपाईँले, हात बान्ने के कुरा फेरि कस्तो हो त भन्दा सुस्तरी बान्ने हो कि बान्ने भने रगतलाई चाहिँ सुस्त गराउने हो।
हजुर हजुर
डक्टरलाई उपचार गर्न चिनेन भने चाहिँ केही छैन, उसले एकछिन हेर्छ के कस्तो लक्षणहरू देखायो होइन।
हजुर।
कहिले यसले चाहिँ आवाज सास फेरि आयो कि बेसरी डराउने आवाज, हामी चाहिँ गरे जस्तै हो, त्यस्तै हो, बेसरी सास फालेको।
यो जियोग्राफीमा कहिले काहीँ देखिन्छ क्या सर यसले विष फ्याँकेको मुखबाट?
ए त्यो खालको साप यहाँ पाउँदैन, त्यो खालको साप चाहिँ अफ्रिकातिर, यहाँ पाउँदैन।
ए यहाँ पाउँदैन है।
अझ पोखरातिर एउटा अर्को ए नागमध्येको सेती नाग भन्ने पाउँछ, त्यसले चाहिँ फाल्न सक्छ।
हजुर।
यिनी सापले चाहिँ हाम्रो दाङमा पाउने चाहिँ फाल्न सक्दैन।
यसले खालि टोकेर मात्रै विष झार्छ।
हजुर यसले चाहिँ टोकेर मार्छ।
तपाईँहरूलाई यसले बाइचान्स यस्तो टोकिहाल्यो सर, यस्तो गर्दैन भने तपाईँहरूसँग प्राथमिक उपचार साथमै हुन्छ कि?
होइन, हामी त सिधा हस्पिटलै जाने हो क्या, तपाईँहरूलाई टोकेर जस्तो हामीलाई पनि त्यस्तै हो।
ए
तर तपाईँहरू चाहिँ धेरै जसो गाउँघरको मान्छेहरू चाहिँ झारफुकमा लाग्छन्, यताउता गर्छन्, मर्छन् होइन। हामी चाहिँ सबैभन्दा चाँडै हस्पिटल पुग्छौँ।
हजुर। जे होस् तपाईँहरू योदेखि अब ह्याबिट छ, ट्रेनिङ छ, सबै छ, अब भइहाल्यो।
हजुर
त्यो बोराबाट बानी न डराउँदैन।
त्यो बान्ने डोरी चाहियो।
ठुलो कामले यिनीहरू आज ढोकैनिर रहेछ, अनि त्यो टुङ्गिहाल्थ्यो
नदेखेर एकदम नजिक आयो भने त छुन्थ्यो।
टुङ्गिहाल्थ्यो सर। अब न ठुङ्ने ठाउँमै थियो, टुङ्गिहाल्थ्यो नि, त्यो पुगिहाल्दो रहेछ तीबाट।
कति लामो छ यस्तो हान्दो रहेछ त।
अनि आफ्नो क्षेत्रमा जस्तो यत्न छ भने यति हो क्या।
त्यही हो, त्यतिले त भेट्छ त सर ढोकामा।
अब गाह्रो छ, नदेखे भए गाह्रो।
भेटिहाल्यो भेटिहाल्यो। अब यहीँनिर थियो, अब मान्छे यहीँनिर आउँछ, अब हिँड्तिर बसेको थियो, यस्तो गरेर ढोका लगाउन लाग्यो भने हालिहाल्यो नि सर, एक बित्ता त छ। तर यसको जोडी हुन्छ हुन्न सर?
जोडी भन्ने कुरा यिनीहरूको एकछिनलाई हो क्या, हामी मानिस जस्तो 24 घन्टा हुन्छ नि, बिहा गरेर बस्ने हुँदैन, सँगै बस्ने। त्यो चाहिँ एकदम अत्यन्त बिसालु गोमन सर्प। हामीले चाहिँ यसलाई नजिकै क्षेत्रबाट रेस्क्यु गरेको थियो, र चाहिँ वाइल्डमा आएर रिलिज गर्छौँ।